त्रिवि शिक्षण अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपण डाक्टर प्रेमराज ज्ञवाली नेतृत्वको टोलीले गर्ने भएको छ। त्रिवि शिक्षण अस्पतालकै युरोलोजी तथा ट्रान्सप्लान्ट वरिष्ठ सर्जन डाक्टर प्रेमराज ज्ञवालीको टोलीले प्रत्यारोपण गर्ने भएको हो। अस्पतालका अनुसार युरोलोजी डिपार्टमेन्टका अन्य 4 सर्जन पनि टोलीमा सहभागी हुनेछन्। मृगौला त्रिवि शिक्षण अस्पतालकै प्रत्यारोपणमा युरोलोजी र नेफ्रोलोजी विभागको टिमको संलग्नता रहने गरी तयारी गरिएको छ। चिकित्सकको टोलीमा नेफ्रोलोजी विभाग प्रमुखहरूमा डाक्टर दिव्यासिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द काफ्ले लगायत छन्। यस्तै युरोलोजीमा प्राडा उत्तम शर्मा, डाक्टर ज्ञवाली, डाक्टर भोजराज लुइँटेल, डाक्टर पवन चालिसे पनि संलग्न रहेको जनाइएको छ। पहिलोपटक बुहारी नातिकी अञ्जना घिमिरेको मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्रीलाई यसपटक घिमिरेकी भान्जी अर्थात् झापाकी 32 वर्षीय समीक्षा संग्रौलाले मृगौला दिनेछन्। प्रधानमन्त्री ओलीले 13 वर्षअघि 2064 सालमा भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गराउनु भएको थियो। नेपालको कानुन अनुसार आफ्नो नजिकको नातेदारबाट सहमतिमा अङ्गदान लिन सकिन्छ। मानव शरीरको अङ्ग प्रत्यारोपण ऐन 2055 अनुसार अङ्गदान गर्न मिल्ने विभिन्न 55 किसिमका नातामा भान्जा भान्जी पनि पर्छन्।